के होला त हाम्रो नेक्स्ट टप इभेन्ट?
कभी सोचा है?
ब्रेक डान्सर बन्डल र इलेक्ट्रिक सक बन्डल कहिले आउला त रिटर्नमा?
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
के छ त्यस्तो स्पेसल ग्रान्ड मास्टर प्लेयरहरूको लागि reward?
I don't know.
Pink diamond साँच्चीकै आउने हो त रिटर्न? आजको भिडियोमा म हजुरलाई सबै भन्नेछु। साथसाथै हाम्रो ओभरचार्ज एनिमेसन कहिले र कुन इभेन्टमा आउने, हाम्रो बिपिएल थिमको सबै रिवार्ड्सहरू, साथसाथै हाम्रो ग्लोवालहरू, अनि त्यसपछि हाम्रो स्पेसल मोको स्टोर हजुरहरूलाई म आज देखाउनेछु, हाम्रो इभो भोलको नयाँ अपडेट, साथसाथै हाम्रो युनिभर्सल रिङ इभेन्टमा कुन बन्डल र कहिले आउने, हाम्रो गेममा आउन लागेको नयाँ डायमन्ड ब्ल्याक डायमन्डको अपडेट, हाम्रो नेक्स्ट इमोट रोयल र अरू नै थुप्रै इभेन्ट्स एन्ड अपडेटहरू। सो ए गाइस, के छ, सन्चै हुनुहुन्छ? सुरुमा कुरा गरौँ हाम्रो ग्लोवाल रोयलले, जुन चाहिँ हाम्रो बिपिएल थिममा आउन लाग्छ र बिपिएल थिममै बेस भएको केही एक दुईवटा इभेन्टहरू। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ हाम्रो बिपिएल थिमको ग्लोवाल रोयलले। फर्स्ट ग्लोवालको कुरा गर्ने हो भने यसको नाम चाहिँ नटर राखेको छ र यसको लुक्स त हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो हजुरलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यो क्रिकेट टिममा बेस भएको हाम्रो फर्स्ट ग्लोवाल हुनेछ फ्री फायरमा। त्यसै गरी सेकेन्ड ग्लोवालको नाम चाहिँ एफएफएमएल राखेको छ र यो चाहिँ मलाई त्यस्तो खासै राम्रो लागेन, एभरेज ग्लोवाल छ। अनि त्यसै गरी हाम्रो next move to Rio gloo wall, जुन चाहिँ हाम्रो थर्ड ग्लोवाल हुनेछ यो इभेन्टको। सो हजुरलाई थर्ड ग्लोवाल चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। मलाई चाहिँ यहाँमध्ये फर्स्ट चाहिँ एकदमै राम्रो लाग्यो। So let's move to अब नेक्स्ट टपिक। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो event related, I mean to say that हाम्रो बिपिएल रिलेटेड केही इभेन्टहरू। सो फर्स्ट वानको कुरा गर्ने हो भने हजुरहरूले मिसन कम्प्लिट गरेर यो क्याप पाउन सक्नुहुन्छ। सो यही दुईवटा इभेन्ट जुन हाम्रो बिपिएलसँग रिलेटेड छ। So let's move to our next topic, जुन चाहिँ हाम्रो ग्रान्ड मास्टर प्लेयरहरूको लागि स्पेसल रिवार्ड हुनेछ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ एउटा अवतार र ब्यानर। अब हजुरलाई लाग्ला के नै स्पेसल छ र यो अवतार र ब्यानरमा, एज युजुअल सेम त हो। बट मेन कुरा के हो भनेपछि यो अवतार र ब्यानर पाउनलाई हजुरले हरेक महिना हरेक सिजन ग्रान्ड मास्टर पुगेको हुनुपर्छ। फर इक्जाम्पल यो 2025 हो भने हजुर 2025को हरेक सिजन, 4 सिजन 5 सिजन जुन आउँछ, 6 सिजन आउँछ, त्यो 6 सिजनमै इफ हजुर ग्रान्ड मास्टर पुग्नु भएको छ भने हजुरले यो अवतार र ब्यानर पाउनुहुन्छ, न त एउटा पनि सिजन मिस भएको छ भने हजुरले पाउनुहुन्न। हेर्दा नर्मल देखिए पनि यो चाहिँ एकदमै रेयर हुनसक्छ इन फ्युचर, because हरेक सिजन मान्छे पुगेको हुँदैन क्या, कसैको के प्रब्लम हुन्छ, कसैको के इस्यु हुन्छ, झुकेर यस्तै रेयर 1% 2% प्लेयर होला जो हरेक सिजन पुगेको होलान् ग्रान्ड मास्टर। सो हजुरको लागि यो एउटा स्पेसल रिवार्ड हुनेछ, एउटा रेयर रिवार्ड हुन्छ। सो हजुर कतिको एक्साइटेड हुनुहुन्छ यो रिवार्ड पाउनको लागि र यो रिवार्ड चाहिँ हजुरले मेबी नेक्स्ट सिजन हेर्न सक्नुहुनेछ हाम्रो गेममा, नेक्स्ट ऱ्याङ्क सिजनमा। भिडियोमा अलिक राम्ररी नदेखिए पनि अवतार र ब्यानरमा एकदमै खतरा एनिमेसन रहेको छ। सो if गेममा आएपछि हजुरले हेर्नु नै हुनेछ। So let's move to our next topic, जुन चाहिँ हाम्रो एन्ट्री एनिमेसनसँग रिलेटेड हुनेछ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो next entry animation. Entry animation चाहिँ मलाई एकदमै बवाल लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि भनेर जानु होला। र इभेन्ट हजुरले हेरि नै सक्नुभयो, यो चाहिँ एउटा फ्री बिलमा आउने हो। र डेटको कुरा गर्ने हो भने हजुरले यो 23 अप्रेलमा, 23 अप्रेलमा इन गेम हेर्न सक्नुहुनेछ। So let's move to our next topic, जुन चाहिँ हाम्रो ब्रेक डान्सर र इलेक्ट्रिक सक बन्डल रिटर्नको बारे हुनेछ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ हाम्रो एउटा रिङ इभेन्ट र यो रिङ इभेन्टको बारेमा कुरा गर्ने हो भने यो चाहिँ एउटा फाल्टै रिङ इभेन्ट हुनेछ र रिवार्ड्स त हजुरले हेर्न नै सक्नुहुन्छ, main rewards. So as usual 200 spin गर्नुपर्ने हुन्छ, हजुरले एउटै बन्डल 10 पटक पनि पर्न सक्छ। हजुरले एमएटी निकाल्नु भएको छ भने पक्कै पनि थाहा होला गएनाले कस्तो लुट्छ डायमन्ड यो इभेन्टमा। सो एकदमै महँगो इभेन्ट हुनेछ, ब्रेक डान्सर र इलेक्ट्रिक सक दुइटै बन्डल भए पनि एकदमै लुट्ने इभेन्ट हुनेछ। सो if हजुर एक्साइटेड हुनुहुन्छ भने, हजुरलाई मनपर्छ भने अहिलेदेखि नै डायमन्ड सेभ गर्नु होला। इभेन्टको डेटको कुरा गर्न भने हजुरले नेक्स्ट ओबी अपडेटतिर यो रिङ इभेन्ट हेर्न सक्नुहुन्छ हाम्रो गेममा र टोकनले हजुरले केही बन्डल एक्सचेन्ज गर्नु मिल्ने हुन्छ। सो आत्तिनु चाहिँ पर्दैन त्यो कुरामा, बट एकदमै धेरै लुट्ने इभेन्ट हो। सो हजुरलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो जेन्युन सजेसन चाहिँ दिएर जानु होला। So let's move to our next topic, जुन चाहिँ हाम्रो मोको स्टोर बारे हुनेछ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो next Moco store. Moco store special हुनुको रिजन हजुरले एनिमेसन हेर्न सक्नुहुन्छ। फर्स्ट एनिमेसनको कुरा गर्ने हो भने साइक्लोन स्केटर राखिएको छ यसको नाम। यो चाहिँ एकदमै पुरानो एनिमेसन है, हजुर पुरानो प्लेयर हुनुहुन्छ भने हजुरलाई पक्कै पनि थाहा होला। सो त्यसै गरी केही इमोट्सहरू पनि राखिएको छ र त्यसै गरी हाम्रो सेकेन्ड एनिमेसन पनि राखिएको छ जसको नाम चाहिँ ड्रागन राइडर राखिएको छ। यो स्पेसल भन्नुको रिजन यहाँ धेरै नै इमोट र दुई दुईवटा एनिमेसन हजुरले हेर्न सक्नुहुनेछ यो मोको स्टोरमा। मेन रिवार्डका साथसाथै बोनस रिवार्ड्स पनि केही नराम्रो छैन यो मोको स्टोरमा। हजुरले एउटा स्काइविङ हेर्न सक्नुहुन्छ भने साथसाथै 5वटा इमोट हेर्न सक्नुहुन्छ जुन हल्का ओल्ड इमोट राखिएको छ। सो हजुरलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गरेर जानु होला। So let's move to our next topic, जुन चाहिँ आजको भिडियोको मेन टपिक हुनेछ मिडनाइट एज। सो म आज हजुरलाई मिडनाइट एजमा आउने रिवार्ड्सहरू, आउने फ्री इभेन्ट्सहरू, पेड इभेन्ट्सहरू, टोकन टावर सबै कुरा देखाउनेछु। सो त्यो सबै देखाउनुभन्दा अगाडि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जानु होला, भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूसँग पनि सेयर गर्नु होला र एउटा मिठो कमेन्ट कमेन्ट सेक्सनमा छोडेर जानु होला है त। So let's move to our topic, जुन चाहिँ हाम्रो मिडनाइट एस रिलेटेड हुनेछ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ हाम्रो मिडनाइट एसको इभेन्ट इन्टरफेस। इभेन्ट खोलिसकेपछि हजुरले एज युजुअल सबै जुन इभेन्टहरू हुन्छ, इभेन्टहरू जस्तै कि मिसनहरू हुन्छ, डेली टास्कहरू हुन्छ। सो हजुरले one by one task complete गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, लगइन भयो, deal 500 damage, help up five teammates, eliminate 10 players, play eight matches। So हजुरले एज युजुअल इभेन्टहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। इभेन्टहरू कम्प्लिट गरेर टोकन हुन्छ र टोकन हजुरले यहाँदेखि स्पिन गरेर जुन हाम्रो ग्लोवाल छ, त्यो ग्लोवाल चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। हजुरले यहाँ टपमा हेर्न सक्नुहुन्छ, ग्लोवाल राखिएको पनि छ। हजुरले ग्लोवालको लागि 650 टोकन स्पिन गर्नुपर्ने हुन्छ र साथसाथै केही सुपर टास्कहरू पनि छ, जस्तो पाँचवटा इमोट देखाउने एउटै गेममा, त्यसपछि इनिमीलाई हेडसट हान्ने दुईवटा, त्यस तरिकाको हुनेछ। सो यहाँदेखि हजुरले ग्लोवाल चाहिँ फ्रीमा पाउन सक्नुहुनेछ। ग्लोवाल साथसाथै अरू पनि केही फ्री आइटमहरू, जस्तो हजुरलाई मन मन सुरुमै फ्री देखाउनेछ। सुरुमा फ्री रिवार्ड्सको कुरा गर्ने, हजुरले ग्लोवाल त पाउनुहुनेछ। त्यसै गरी हजुरले स्क्रिनमा देखेको जुन सब बोर्ड हुनेछ, स्काई बोर्ड, त्यो पनि हजुरले पाउन सक्नुहुन्छ र साथसाथै एउटा लुट बक्स पनि रहेको छ। सो यो चाहिँ सबै भयो हजुरको फ्री रिवार्ड्स। हजुरले फ्री रिवार्ड्समा यो तिनवटा कुरा पाउन सक्नुहुनेछ। अरू केही आयो भने म हजुरलाई पक्कै पनि इन्फर्म गर्नेछु। र let's move to our paid event। So paid event हजुरले लेफ्टमा हेर्न सक्नुहुनेछ, जुन हाम्रो लिजेन्डरी बन्डल हुनेछ, जुन चाहिँ टोकन टावर हुनेछ। सो हजुरले यो टोकन टावर पनि हेर्न सक्नुहुन्छ। हाम्रो मिडनाइट एस थिममा हजुरले पाँचवटा टोकन निकाल्नु पर्ने हुन्छ। त्यसपछि हाम्रो हाइपर बुक र हाम्रो मुनलाइट सेडो हुन्छ। यो मुनलाइट सेडो चाहिँ कुन इभेन्ट अझै पनि थाहा भएको छैन। म हजुरलाई केही इन्फर्म गर्नेछु हजुर मैले इभेन्ट इन्टरफेस पाउन साथ। So let's move to our next topic, जुन चाहिँ हाम्रो एउटा इमोट रोयले हुनेछ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो नेक्स्ट अपकमिङ इमोट रोयले। फर्स्ट इमोटको कुरा गर्ने हो भने यसको नाम चाहिँ टार्गेट प्र्याक्टिस राखेको छ र यो चाहिँ मलाई एकदमै फन्नी लाग्यो। र सेकेन्ड इमोट जाऊँ। र सेकेन्ड इमोटको कुरा गरौँ भने यसको नाम चाहिँ फ्लोटिङ मेडिटेसन राखेको छ र यो चाहिँ बाबाजीले मेडिटेसन गरे जस्तै मेडिटेसन गर्दो रहेछ। सेकेन्ड चाहिँ ठिक लाग्यो मलाई। र थर्ड वानको कुरा चाहिँ फेन्सी ह्यान्ड राखेको छ। फेन्सी ह्यान्डको हेर्दा चाहिँ, फेन्सी ह्यान्ड इमोट हेर्दा चाहिँ मलाई त्यही ढोटे जाऊ ढोटे जाउवाला याद आउँछ, जुन हजुरले लाइफ बोयको एड्समा हेर्नुभयो होला। So let's move forward। So हजुरलाई यो इमोटहरू चाहिँ कस्तो लाग्यो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र हजुर यो तिनवटा इमोटमध्ये कुन चाहिँ बेटर लाग्यो त्यो पनि भनेर जानु होला। सो गाइज, आजलाई यति नै। Keep supporting, keep loving, have a good day, take care guys।